फेसबुक हो, आज हामी फेसबुकको बारेमा कुरा गर्न गइरहेका छौँ। फेसबुकको कुनै इम्पोर्टेन्ट सेटिङहरूको बारेमा, हामीले प्राइभेसी सेटिङहरूको बारेमा हामी कुरा गर्न गइरहेछौँ यस भिडियोमा। साथीहरू, अहिले चाहिँ फेसबुकमा के भइरहेको छ भनेदेखि मान्छेहरूले चाहिँ फ्रड गर्नेहरू धेरै चाहिँ भेटिएको छ फेसबुकमा। त्यो कारण भनेको हामीले चाहिँ कुनै पनि हाम्रो चाहिँ पर्सनल इन्फर्मेसनहरू हामीले चाहिँ पब्लिस गराएको कारणले हुनसक्छ होइन। हामीले हाम्रो नम्बरहरू, टेलिफोन नम्बरहरू अथवा चाहिँ इमेल एड्रेसहरू यस्तो यस्तो कुराहरू हामीले चाहिँ पब्लिस गरिरहेका हुन्छौँ होइन। अनि अर्को कुरा हामीले चाहिँ पब्लिकलाई जुनसुकै मान्छे तपाईँ अपरिचित व्यक्ति एउटा चाहिँ अननोन पर्सनले पनि तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ होइन। त्यो कुरामा तपाईँहरूले चाहिँ त्यहाँ सेटमा गएर तपाईँहरूले चाहिँ नचिनेको मान्छेले चाहिँ फ्रेन्ड रिक्वेस्टै पठाउन नमिल्ने त्यस्तो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। कुनै कुराहरू ट्यागिङ, त्यस्तो ट्याग तपाईँहरूको अब कुनै कुनै नचिन्ने मान्छेले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको प्रोफाइलमा गएर चाहिँ ट्यागिङ गरिदिन सक्छ होइन। त्यस्तो कुराहरूबाट हामीले चाहिँ आफैले यहाँ मोबाइलबाट सेटिङ गरेर चाहिँ कसरी हामीले चाहिँ अभोइड गर्न सक्छौँ भन्ने बारेमा आजको भिडियो रहनेछ। साथीहरू, तपाईँहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ। आउनुहोस्, हामी भिडियो सुरु गरौँ।
सर्वप्रथम तपाईँहरू आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाईँहरू राइट साइडमा देख्न सक्नुहुन्छ थ्री डट, थ्री डटलाई तपाईँहरू क्लिक गर्नुहोला अनि त्यहाँ तल लास्टमा जानुहोला, सेटिङ एन्ड प्राइभेसी भनेको छ, यसलाई चाहिँ क्लिक अन गर्नुहोला। त्यसपछि फेरि तपाईँहरू सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि सुरुमै तपाईँहरूले देख्न सक्नुहुन्छ प्रोफाइल सेटिङ भन्ने, प्रोफाइल सेटिङमा तपाईँहरू जानुहोला। त्यहाँ गइसकेपछि तपाईँहरू प्रोफाइल प्राइभेसी भनेको छ, प्रोफाइल प्राइभेसीमा गएर ओपन गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँ तल जानुहोला, your activity भनेर दिएको छ। Your एक्टिभिटीमा तल यो लिस्टमा जानुभयो भने यहाँ सबैभन्दा पहिला यहाँ के दिएको छ भने who can see your future post भनेको छ। तपाईँले कुनै पोस्ट गर्दै गर्न जानुभएको छ भनेदेखि चाहिँ यो पोस्ट चाहिँ को कोले देखोस् भन्ने तपाईँ चाहनुहुन्छ, पब्लिकले हो कि होइन, ओन्ली मी अथवा चाहिँ friend of friend, friend of friend। यहाँ यस्तो क्लिक अन गरेपछि तपाईँहरू यहाँ गएर चाहिँ यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँहरूले कुन चाहिँ फ्रेन्डलाई हो कि पब्लिकलाई हो कि ओन्ली मी अथवा तपाईँको लागि मात्रै हो कि, तपाईँले यहाँ गएर त्यो अप्सनलाई चुज गरेर टिक लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँ अर्कोमा यहाँ हामी तल जाउँ होइन। अब अहिले चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट सेटिङहरूको बारेमा मात्रै कुरा गरौँ। यहाँ सबैलाई डिस्क्राइब गऱ्यो भनेदेखि एकदम भिडियो लामो हुन्छ, त्यही भएर कुनै कुनै सेटिङहरू, महत्त्वपूर्ण सेटिङहरू मात्रै मैले तपाईँहरूलाई चाहिँ भनिरहेको छु। यहाँ अब अर्को सेटिङमा जाउँ, यहाँ सेकेन्डलाई छोडेर अर्कोमा who can see the people pages and list you follow भनेर भनेको छ होइन। यसलाई चाहिँ तपाईँहरूले कुनै अब पेजहरूलाई अथवा फलो गर्नुभयो भने अथवा लाइक अथवा फलो गर्नुभयो भने त्यो चाहिँ तपाईँहरूको फ्रेन्डलाई मात्रै देख्ने गर्ने कि पब्लिकलाई देखाउने कि अथवा तपाईँ आफूले मात्रै देख्ने बनाउने कि, त्यो पनि यहाँ गएर तपाईँहरूले चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँ पब्लिक होइन, फ्रेन्ड होइन, अनि तपाईँले कसलाई देखाउन चाहनुहुन्न अथवा यहाँ गएर तपाईँहरू यसमा गयो भनेदेखि कुन कुन मान्छेलाई तपाईँहरूले देखाउन चाहनुहुन्न, यहाँ गएर यो नो इन्ट्री जस्तो छ, यहाँ चाहिँ टिक गरिदिनु भयो भने यो व्यक्तिहरूले चाहिँ तपाईँले जसलाई चाहिँ टिक गर्नुभयो त्यो व्यक्तिले देख्दैन, तर अरू अरूले देख्न सक्छ। अनि तल यहाँ सरी, फेरि यहाँ तल गइसकेपछि यहाँ तपाईँहरू चाहिँ सी मोरमा जाऊँ। सी मोरमा गइसकेपछि यहाँ धेरै अप्सन छ है, वानली मीको पनि छ, यहाँ धेरै चार पाँचवटा यहाँ अप्सन छ। यहाँ तपाईँहरू चाहिँ यहाँ गएर एकचोटि राम्रो तरिकाले पढेर तपाईँहरू गर्न सक्नुहुन्छ। यहाँ अब ए वान बाई वान पढ्दाखेरि भिडियो लगभग 1 घन्टाको हुनसक्छ, त्यही भएर यो भिडियो अलिक सर्ट भिडियो मैले बनाउँदैछु। अनि यहाँ तल गएर तपाईँहरूको चाहिँ यहाँ अर्को छ फेरि who can see your stories भनेको छ होइन। तपाईँहरूले स्टोरी हाल्नुभयो भनेदेखि कसले चाहिँ कसको लागि कसले देखोस् भन्ने तपाईँ चाहनुहुन्छ, पब्लिकको लागि कुनै जुनसुकैले पनि देखोस् होइन, त्यो तपाईँले एभ्री वानको लागि यो पब्लिकको लागि गर्ने हो भने पब्लिकमा तपाईँले टिक मार्नुपर्ने हुन्छ, अथवा फ्रेन्ड ओन्ली फ्रेन्डले मात्रै देख्ने हो भनेदेखि फ्रेन्डमा तपाईँले गर्नुपर्ने हुन्छ। र कस्टममा तपाईँ जानुभयो भनेदेखि होइन, तपाईँले कस्टममा गएर यहाँ यसरी क्लिक गरेपछि तपाईँहरू कुन कुन व्यक्तिलाई तपाईँले देखाउन चाहनुहुन्छ त्यसलाई चाहिँ यहाँ यो चाहिँ कोठामा चाहिँ तपाईँ टिक लगाउन सक्नुहुन्छ र त्यही व्यक्तिहरू जस्तो मेन्सन गरे जस्तो हो होइन, त्यो व्यक्तिहरूले देख्न सक्छ। अनि अर्को चाहिँ हामी ब्याकमा जाउँ र फेरि अर्को एउटा चाहिँ यहाँ हेडलाइट दिएको छ कि how people find and contact you भनेको छ होइन। यसलाई चाहिँ साइलेन्ट गरिदिन्छु म फोनलाई। How people find and contact you भनेको छ।
अब यसको लागि तपाईँहरूले चाहिँ यहाँ तल यहाँ दिएको छ कि who can send you request, friend request भनेको छ होइन, who can send you friend request भनेको छ। यहाँ क्लिक अन गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ अब फ्रेन्ड अफ फ्रेन्ड, तपाईँको कुनै साथीको साथी अथवा उसले चाहिँ तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ र एभ्री वान भन्यो भने तपाईँलाई जसले पनि पठाउन सक्छ होइन। त्यही भएर प्रायः जसो तपाईँहरूले चाहिँ यदि एभ्री वानलाई गर्नुभयो भने अब जसले पनि पठाउन सक्छ होइन। त्यो चाहनुहुन्छ भने यहाँ ठिकै छ, यसमा टिक लाउनु होला, नत्र भनेदेखि तल चाहिँ फ्रेन्ड अफ फ्रेन्डमा तपाईँहरूले चाहिँ टिक लाउनु होला। त्यसपछि हामी अर्को तलपट्टि हेरौँ। तलपट्टि भनेको छ who can see your friend list. यो पनि होइन तपाईँको अब यहाँ यसलाई क्लिक अन गर्नुभयो भने तपाईँको फ्रेन्डहरू कति छ, तपाईँको फ्रेन्ड लिस्ट त्यो चाहिँ पब्लिक गर्न, पब्लिकले चाहिँ सबै पब्लिकले देख्ने बनाउन चाहनुहुन्छ कि अथवा तपाईँको साथीले मात्रै देख्ने, अथवा चाहिँ यहाँ चाहिँ अब यहाँ यसमा गएर जानुभयो भनेदेखि यहाँलाई तपाईँले चाहिँ यहाँ फेरि नो रिक्वेस्ट देखाएको छ, दिएको छ होइन। तपाईँले यहाँ गएर चाहिँ टिक लगाइदिनु भयो भने यो साथीले चाहिँ देख्थेन, तर अरू अरूले साथीहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ सी मोरमा जानुभयो भने वान्ली मी होइन, यसरी चाहिँ अब तपाईँ यहाँ वान्ली मीमा जानुभयो भनेदेखि यहाँ वान्ली मीको अप्सन चाहिँ यहाँ दिएको छ, यसलाई टिक अन गर्नु होला, टिक लगाउनु होला। अनि तल चाहिँ जाउँ होइन, तल चाहिँ अब यहाँ के भनेको छ भनेदेखि who can look you up using the email address you provided. तपाईँले चाहिँ जुन फेसबुकमा चाहिँ दिएको चाहिँ इमेल एड्रेस छ, यो चाहिँ तपाईँ आफूले मात्रै हेर्ने बनाउने अथवा चाहिँ यहाँ गएर अब एभ्री वान होइन, चाहिँ यहाँ फ्रेन्ड अफ फ्रेन्ड भनेको छ, अनि फ्रेन्ड अथवा वान्ली मी, वान्ली मीमा यदि तपाईँको लागि मात्रै अरू कसैले नदेखोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ वान्ली मीमा गएर टिक लगाउनु होला। अनि त्यसपछि तल फेरि who can look you up using the phone number you provided. अब तपाईँको फोन नम्बर यहाँ गएर चाहिँ वान्ली मीमा गर्ने कि होइन फ्रेन्ड गर्ने, फ्रेन्ड अफ फ्रेन्ड अथवा एभ्री वान, प्रायः जसो आफ्नो चाहिँ यो अब पर्सनल कुराहरू हो होइन, यो चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर। यदि तपाईँले चाहिँ अब जसले पनि तपाईँलाई कल गरोस् होइन, जसले नचिनेकै मान्छेले पनि कल गरोस् भन्न चाहनुहुन्छ भनेदेखि एभ्री वान अथवा भने फ्रेन्ड अफ फ्रेन्ड होइन, फ्रेन्ड अनि वान्ली मी, यसमा चाहिँ तपाईँहरू टिक लाउन सक्नुहुन्छ, यसरी टिक लाउन सक्नुहुन्छ। त्यसपछि अब तल जाउँ होइन, तल लास्टमा चाहिँ अब तलको लास्टको चाहिँ यो चाहिँ अर्कै छ, यो चाहिँ त्यो सम्बन्धी छैन, त्यो सर्चको बारेमा भनिरहेको छ। यति नै हो होइन, मेन कुराहरू यति नै हो। तपाईँहरूले चाहिँ फेसबुकमा यो कुराहरू तपाईँहरूले सेटिङ गर्नुभयो भने तपाईँ अपरिचित व्यक्तिले अब अननोन पर्सनले तपाईँहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन पनि सक्दैन होइन, तपाईँहरूको चाहिँ प्रोफाइलको विवरणहरू पनि हेर्न सक्दैन। ओके साथीहरू, आजको लागि यति नै थियो भिडियो। भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र राम्रो लागेन भने पनि तपाईँहरूले सल्लाह सुझाव चाहिँ कमेन्ट मार्फत चाहिँ दिन सक्नुहुन्छ। Okay, thank you for watching, see you next video.